420.com YouTube च्यानलबाट आउने भिडियो मन परेमा यस च्यानललाई सब्स्क्राइब र बेल आइकन पनि थिच्नु नभुल्नु है।
नमस्कार आदरणीय दर्शकबिनहरू, यस 420 युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा स्वागत छ। अहिले विश्व कोरोना कोभिडको महामारी भइरहेको हुँदा कोरोना कोभिड-19 त्यसै आउँदैन या तपाईँ नेर सर्दैन, कसैबाट सङ्क्रमित व्यक्तिबाटै सर्ने हो तपाईँलाई कोरोना कोभिड-19 भाइरस। त्यो व्यक्ति नजिक जाँदा र उसलाई छुँदा सर्ने हुनाले आफू बचौँ र अरूलाई बचाउँ। हामी आफै सचेत हुनुपर्दछ, किनकि त्यो सङ्क्रमण भएको व्यक्ति नजिक जाँदाखेरि हामीलाई सर्ने हो कोरोना कोभिड-19 भाइरस। त्यसैले आफू सचेत रहौँ र अरूलाई सचेत गराउँ। आफू सचेत हौँ, आफ्नो घर परिवार, छर छिमेक, गाउँ, गाउँपालिका, नगर, नगरपालिका, सहर बजार हुँदै देश सबै आफ्नो आफ्नो ठाउँबाट सचेत रहौँ र अरूलाई सचेत गराउँ। पक्कै यो भाइरस एक दिन एक दिन नियन्त्रण हुनेछ। यो कोरोना कोभिड-19 को सङ्क्रमणबाट बच्न हामी आफ्नो आफ्नो ठाउँबाट पहल गरे, सचेत रह्यो भने पक्कै नियन्त्रण एक दिन एक दिन हुने नै छ। र यस कोरोना कोभिड-19 को अहिलेसम्म कुनै पनि आधिकारिक खोप नभएको हुँदा यस कोरोना कोभिड-19 सङ्क्रमण भई कोही आइसोलेसनमा उपचार गराइरहनु भएको छ भने नआत्तिनुहोस्, आफ्नो इम्युनिटी पावर शक्ति बढाउनुहोस् र अन्य जो सङ्क्रमणबाट अलग हुनुहुन्छ, जो घरमै क्वारेन्टाइन बस्नु भएको छ र अन्य कुनै पनि ठाउँमा, कुनै पनि देशमा, कुनै पनि क्षेत्रमा क्वारेन्टाइन बस्नु भएको छ भने हामीले गरम पानी खाने गरौँ र समय समयमा हात धुने बानी बसालौँ र सेनिटाइजर लगाई आफू बसेको वरिपरि सरसफाइ राख्ने गरौँ। र लकडाउन गरेको बेला कुनै पनि समयमा हामी बाहिर ननिस्क्यौँ, किनकि यो आग्रह गर्दछु म। हामी बाहिर लकडाउनको बेला बाहिर निस्किँदा कुनै पनि सङ्क्रमण व्यक्तिले त्यस ठाउँमा ठुकेको छ, त्यस ठाउँमा टेकेको छ, त्यस ठाउँमा टच गरेको छ भने तपाईँ गएर त्यहाँ छुनुभयो भने त्यो सङ्क्रमण तपाईँ, त्यो कीटाणु, त्यो भाइरस तपाईँनिर सर्न सक्ने हुन्छ। तपाईँले त्यस ठाउँको सङ्क्रमण लिएर तपाईँको घरसम्म पुर्याउनु भने तपाईँको फ्यामिली, परिवार सबैलाई फेरि सङ्क्रमण हुने सम्भावना हुन्छ। त्यसैले तपाईँ बचाउँ र आफ्नो परिवार, फ्यामिली बचाउँ, छरछिमेक, गाउँ घर, टोल सबैलाई बचाउँ, आफ्नो आफ्नो ठाउँबाट पहल गरौँ। र घरमा क्वारेन्टाइन बस्दाखेरि हामी पक्कै पनि सँगै नबसौँ, केही न केही डिस्टेन्स 2 मिटर 1.5 मिटरको डिस्टेन्स राखेर बानी गरौँ र मास्क लगाउँ, मास्क लगाउने बानी गरौँ र आफू सचेत हौँ, अरूलाई सचेत गरौँ। अहिलेको समय भनेको आफू बचाउँ र अरूलाई बचाउँ। कोरोना कोभिड-19 निकै महामारीको रूपमा फैलिएको हुँदा यसबाट निकै सचेत अपनाउनु पर्ने देखिन्छ। त्यसैले तपाईँ सचेत रहनुहोला, म सचेत रहनेछु। हामी सबै मिलेर टोल, गाउँ, गाउँपालिका, नगरपालिका हुँदै सहर, बजार, देशलाई नै सचेत गरौँ, आफ्नो आफ्नो ठाउँबाट सचेत गरौँ, पक्कै यो नियन्त्रण हुनेछ। हामी मानिस हौँ, सबै कुरा बुझ्छौँ, अत्तेरी नगरौँ। सरकारले लकडाउन गरेको आधिकारिक नियम पालना गरौँ। कोरोना कोभिड-19 आफू बचाउँ र अरूलाई बचाउँ भन्न चाहन्छु। यस सन्देश कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनु नभुल्नुहोला भन्दै अहिलेलाई म बिदा हुने अनुमति लिन चाहन्छु। फेरि केही नयाँ अपडेटको साथ आउने नै छु। यसलाई बिदा हुन चाहन्छु। जय नेपाल, जय मातृभूमि।
यस चासोबिस.com युट्युब च्यानलबाट आउने भिडियो मन परेमा यस च्यानललाई सब्सक्राइब र बेल आइकन पनि थिच्नु नभुल्नु है।